हामी यो सबभन्दा पहिला आबद्धता सङ्ख्याबाट कुरा गरौँ। अहिले 21,254 रोजगारदाता आबद्ध भइसक्नु भएको छ। औपचारिक क्षेत्रमा 6,09,000 आबद्ध भइसक्नु भएको छ भने टोटल चाहिँ 24,30,000 आबद्ध भइसक्नु भएको छ। कोषमा 88 अर्ब रकम जम्मा भइसकेको छ भने विभिन्न सुविधा मार्फत 16 अर्ब भुक्तानी भइसकेको छ। भनेपछि आबद्धता पनि दिन प्रतिदिन बढ्दैछ, रकमहरु पनि जम्मा भइरहेको छ र कोषले सञ्चालन गरेका सामाजिक सुरक्षा योजनाहरूको बारेमा मार्फत त्यो सुविधाहरू चाहिँ योगदानकर्ता मार्फत पनि भुक्तानी भइरहेको छ। भनेपछि आउन आएको मात्रै होइन कि गइरहेको पनि छ, सामाजिक सुरक्षाको प्रत्याभूति पनि भइरहेको स्थिति छ। र सेवा सुविधाको कुरामा हामीले पछिल्लोचोटि औपचारिक क्षेत्रको कार्यविधि संशोधन गरेर खास गरी चाहिँ यसपालि स्वास्थ्य सेवा चाहिँ परिवारमा पनि विस्तार भएको छ। यो सुरुमा चाहिँ योगदानकर्ताबाट मात्रै सुरु भएको थियो, पछि योगदानकर्ताको श्रीमान र श्रीमतीले पाउने व्यवस्था भयो भने पछिल्लोचोटि चाहिँ योगदानकर्ताको श्रीमान श्रीमतीको अलावा 18 वर्ष नकटेका छोराछोरीले पनि यो सन्ततिमा पनि सेवा सुविधा विस्तार भएको छ। पछिल्लो अपडेट चाहिँ त्यो छ। अब यसमा के बुझ्नु पर्यो भन्दाखेरि यसको यो भनेकै सुरक्षा कोष हो, यसले सुरक्षा प्रदान गर्छ। एउटा श्रमिकले कुनै पनि अप्ठ्यारो परेको हुनसक्छ, जतिखेर उसले चाहिँ कमाएर खान सक्दैन सजिलैसँग, त्यतिखेर चाहिँ उसलाई दुई तिनवटा कुराहरू आवश्यकता पर्छ। एउटा चाहिँ औषधि उपचारको आवश्यकता पर्छ बिरामी भएको अवस्थामा, अर्को लामो समय काम नगर्दा उसलाई चाहिँ निरन्तर इन्कम आय चाहिन्छ, हैन। हामीले सामाजिक सुरक्षा कोषबाट औषधि उपचार मात्रै दिँदैनौँ, लामो समय बिरामी भयो भने त्यतिखेर तलब पनि दिन्छौँ। कुनै महिला सुत्केरी हुनुभयो भने औषधि उपचार मात्रै पाउँदैन उसले चाहिँ शिशु स्याहार खर्च पनि पाउँछ र लामो र केही समय चाहिँ उसले सुत्केरीको बिदा बापत रकम तलब स्वरूपमा पनि पाउँछ। त्यस्तै अङ्गभङ्ग भयो भने अथवा दुर्घटना भयो भने दुर्घटना बापतको औषधि उपचार मात्रै होइन कि दुर्घटना भएर अङ्गभङ्ग भयो भने उसले जिन्दगीभर काम गर्न सक्दैन, त्यस कारणले उसले पेन्सनै पाउँछ, आजीवन पेन्सनै पाउँछ। त्यस्तै कसैको मृत्यु भयो होइन, हाम्रो नेपाली समाजमा के छ, एकजनाले कमाउने चारजनाले खाने छ नि त, जसले कमाउँछ उसैको मृत्यु भयो भने उसले जम्मा भएको पैसा फिर्ता मात्रै पाउँदैन कि होइन, र उसको परिवारले चाहिँ उसको श्रीमान र श्रीमतीले आजीवन पेन्सन नै पाउँछ र उसको 21 वर्ष नकटेका छोराछोरी छन् भने चाहिँ 18 वर्ष नकटेका छोराछोरी छन् भने 21 वर्ष नपुगिन्जेलसम्म पढ्ने खर्च पनि पाउँछ कि। र एउटा योगदानकर्ताले सरकारी अफिसमा काम गर्नेले मात्रै होइन कि यो सामाजिक सुरक्षा प्रणाली भने चाहिँ त्यो कुनै पनि प्राइभेट अर्गनाइजेसनमा रेस्टुरेन्टको वेटर होस्, हस्पिटलको नर्स होस्, होइन, गाडीको चालक सहचालक होस्, होइन, अथवा कुनै ब्याङ्कको होस्, इन्सुरेन्सको कर्मचारी होस्, सबै सरकारी क्षेत्रका जस्तो निजामती, सेना, प्रहरी बाहेक होइन, अथवा एउटा प्राइभेट स्कुलको शिक्षक किन नहोस् होइन, ऊ सबैले पेन्सन पाउने प्रणाली हो कि। र सामाजिक सुरक्षा कोषले सञ्चालन गरेको दुईवटा चिज हो। हामीलाई ठ्याक्क भन्नुपर्दाखेरि यसको लामो छ धेरै स्किमहरूको बारेमा, तर ठ्याक्क भन्नुपर्दा दुईवटा चिजमा हामी काम गर्छौँ। एउटा युनिभर्सल हेल्थ कभरेज, सबैलाई सधैँको लागि सहज स्वास्थ्यको पहुँच, सस्तोमा सहज स्वास्थ्यको पहुँच। अर्को चाहिँ पेन्सनेबल समाज, होइन। पेन्सन पनि कस्तो पेन्सन भने बुढेसकालमा पेन्सन, अशक्त हुँदाखेरि पेन्सन, र घरमा जो काम गर्न सक्दैन उसको मृत्यु भयो भने उसको आश्रितलाई पेन्सन। भनेपछि दुईवटा चिज, युनिभर्सल हेल्थ कभरेज र पेन्सनेबल सोसाइटी मार्फत हामीले चाहिँ खास गरी सामाजिक सुरक्षा योजनाहरू सञ्चालन भइरहेछ। हामी सन्तुष्ट छौँ यसमा, किनभने यो छोटो समयमै होइन जति आबद्ध भएको छ र जुन किसिमको सेवा सुविधा हामीले दिइरहेको छौँ होइन, अब अहिले 107वटा अस्पतालबाट हामी चाहिँ यो अनलाइन आबद्ध भएर सेवा सुविधा दिइरहेछौँ। 115वटा भन्दा बढी पालिकाहरूले हामीसँग चाहिँ यो एमयु गरेका छन् होइन। अब हामी विश्वमै तपाईँको सबै खालको स्किमहरू हामीले ल्याएका छौँ। त्यो औपचारिक क्षेत्र मात्रै नभएर विदेश जानेको लागि अनौपचारिकलाई, स्वरोजगारलाई पनि सबै छ होइन। आइएलओ कन्भेन्सन 102 भन्छ, त्यो भनेको त्यसको सबै स्किमहरू हामीसँग छ। एउटा बेरोजगार भत्ता बाहेक हामीसँग सबै स्किम छ र जुन रकम जम्मा भएको छ, जसरी आबद्ध भइरहेछ, जसरी सुविधा प्रदान भइरहेको छ, यो पक्कै पनि एउटा हामी सबैले गर्व गर्न लायक नै तथ्याङ्क छ होइन। अब यसमा बुझ्नुपर्ने के छ भने यसमा कुनै अप्ठ्यारो छैन। जस्तो औपचारिक क्षेत्रको लागि यो अनिवार्य छ, औपचारिक क्षेत्रमा काम गर्ने त्यो अनिवार्य भएको कुरा योगदानमा आधारित सामाजिक सुरक्षा ऐन र सँगसँगै श्रम ऐनले पनि त्यो कुरा क्लियर गरेको छ। र यो योगदानमा आधारित सामाजिक सुरक्षा ऐनको पछिल्लो संशोधन मार्फत, केही नेपाल ऐन मार्फत यो कुरा अझ क्लियर भएको छ।
भनेपछि औपचारिक क्षेत्रमा काम गर्ने रोजगारदाताले चाहिँ यो यसमा अनिवार्य आबद्ध गराउनै पर्छ र एउटा श्रमिकले यसमा आबद्ध हुनैपर्छ। यो पनि के भन्दाखेरि श्रमिकको लागि श्रमिककै पक्षमा, रोजगारदाताको र देशकै पक्षमा छ। त्यस कारणले यसमा कुनै कन्फ्युजनहरू छैन। अब एउटा यहाँले भन्न खोजेको विषयवस्तु चाहिँ के हुनसक्छ भने स्वास्थ्य बिमा र यसको कुरा हुनसक्छ। स्वास्थ्य बिमा चाहिँ खालि स्वास्थ्यको लागि मात्रै हो हैन, त्यसमा चाहिँ रोजगारदाता सम्बन्ध चाहिँदैन, त्यो जसले पनि गर्ने कुराहरू भयो। यो चाहिँ रोजगार सम्बन्ध आय आर्जनमा संलग्न कमाइराखेको व्यक्तिहरूले हो र यो स्वास्थ्य मात्रै होइन, स्वास्थ्य चाहिँ एउटा यसको प्याकेज हो। यसमा स्वास्थ्य लगायत धेरै कुराहरू छ, जस्तो सुत्केरी हुँदा, दुर्घटना हुँदा होइन, बुढेसकालको पेन्सन लगायत धेरै विषयवस्तुहरू छ। अब यसमा चाहिँ यो स्वास्थ्य एउटा पार्ट हो, त्यस कारणले यो स्वास्थ्यको यसको अलिकति तपाईँले भन्नुभएको होला, त्यसमा धेरै कन्फ्युजन हुनु पर्दैन। होइन, अब यो चाहिँ यस्तो भयो, यसमा दुई पक्ष छ कि कुनै पनि संस्थामा दुई पक्ष छ, एउटा रोजगारदाता छ, अर्को श्रमिक छ। रोजगारदाताले यसमा चाहिँ 20% योगदान गर्नुपर्छ, जुन श्रम ऐनले भनेको न्यूनतम मात्रै हो होइन। रोजगारदाताले यो मैले एक्स्ट्रा पैसा तिर्नुपर्छ कि भन्ने छ होइन, त्यस कारणले यो चाहिँ एक्स्ट्रा पैसा होइन। रोजगारदाताले दिने 20%मा 10% सञ्चय कोषको 8.33%, उपदानको 18.33% भयो, अनि अर्को 1.67% चाहिँ 1 लाखको औषधि उपचार होइन, 7 लाखको दुर्घटना बिमा लगायतका चाहिँ होइन, अब व्यवसायजन्य रोग लगायतका कुराहरूमा 20% मोडलिङ भएको छ भने श्रमिकको 11% भनेको पनि सञ्चय कोषको 10% र 1% सामाजिक सुरक्षा कर गरेर 11% हो कि एक्स्ट्रा दायित्व छैन। यो अलिकति रोजगारदातालाई मलाई एक्स्ट्रा दायित्व छ कि भन्ने भ्रम छ होइन, त्यो चाहिँ न्यूनतम वेजेस र जुन भनेको छ सामाजिक सुरक्षाको 20% भनेको श्रमिकको न्यूनतम पालना मात्रै हो होइन। श्रमिकको चाहिँ श्रमिककै बेनिफिटलाई हो, यहाँ कोखदेखि शोकसम्मका विभिन्न बेनिफिटहरू छन् होइन। त्यस कारणले आबद्धता भइरहेको छ होइन। अब आज हाम्रो आबद्धता भएको कुरालाई किनभने हाम्रो साथीहरू दिनदिनै कहीँ न कहीँ कुनै न कुनै कार्यक्रममा गइरहनु भएको छ, उहाँहरूले बोलाएर, उदाहरणको लागि कहिले हस्पिटलले बोलाउनुहुन्छ होइन, हस्पिटलको संस्थाहरूलाई आबद्ध गर्नको लागि कहिले एनजिओले बोलाउनुहुन्छ, कहिले सहकारीहरूले बोलाउनुहुन्छ, कहिले स्कुल प्याप्सनले बोलाउनुहुन्छ, विभिन्न रोजगारदाताको सङ्घ सङ्गठनले, श्रमिकको सङ्घ सङ्गठनले बोलाएर हामी विभिन्न कार्यक्रम गरिरहेछौँ। यो आबद्धता दिन प्रतिदिन बढ्दैछ, तर यहाँले भने जस्तै अझ पनि यो पुगेको छैन, ठिक कुरा हो होइन। अलिकति चेतना, जनचेतना गर्ने कुरामा, यसको फाइदा बताउने कुरामा चाहिँ अझै पनि पुगेको छैन। यसलाई चाहिँ अब यहाँहरू जस्तो मिडियाले होइन को सहयोगले हामीहरू चाहिँ कन्ट्रिब्युटरहरू होइन, पोटेन्सियल जो जो आबद्ध हुनुभएको छैन उहाँहरूसँग र आबद्ध भइसकेका होइन उहाँहरूसँग पनि हामी बार बार संवादमा छौँ। यो कुरा ठिकै हो, यहाँले भनेको अलिकति चेतनाहरू बढाउनु जरुरी छ यसमा चाहिँ। मैले भने यसमा मैले अघि पनि भने होइन, जस्तो यो चाहिँ एउटा यो सामाजिक सुरक्षा प्रणाली भन्ने चाहिँ सबैजना जति जति धेरै यसमा चाहिँ सहभागी हुनुहुन्छ त्यति धेरै यसको बेनिफिटहरू दिन सकिन्छ कि त्यति धेरै यसको दिगोपना हुन्छ। त्यस कारणले यो चाहिँ सामाजिक सुरक्षा कोष मात्रै होइन कि यसमा सबैको अपनात्व जरुरी छ होइन, केन्द्रकोदेखि लिएर प्रदेशकोदेखि लिएर स्थानीय तहसम्मको होइन, रोजगारदाताहरूको चाहिँ सङ्घ सङ्गठनको, श्रमिकको, सरकारको सबैको जरुरी छ। हाम्रो सञ्चालक समिति पनि त्रिपक्षीय छ, सरकार, रोजगारदाता र श्रमिकका प्रतिनिधिहरू हुनुहुन्छ होइन। र हामीले यो एकदम कोअर्डिनेटेड वेमै काम होस् भन्ने हामी चाहन्छौँ। खास गरी स्थानीय तहमा होइन, जहाँसँग जनताहरू सँगै हुनुहुन्छ, स्थानीय तहलाई हामी के भन्छौँ भने यहाँको दुई चारवटा जिम्मेवारी छ होइन, औपचारिक क्षेत्रमा यो अनिवार्य छ भनेर भनिदिनुहोस् मात्रै होइन, पुगिहाल्छ। किनकि त्यहाँभित्रका उहाँहरूभित्रका विभिन्न होइन विद्यालयहरू होला, स्वास्थ्य संस्थाहरू होलान् होइन, उहाँहरूलाई आबद्ध हुनलाई मद्दत गर्छ, अरू फ्याक्ट्रीहरू होलान् त्यो गरिहाल्छ। सँगसँगै अब अरू छन् जस्तो स्वरोजगारको क्षेत्रमा, वैदेशिकको क्षेत्रमा जनचेतना फैलाइदिनलाई पनि यहाँले मद्दत गर्न सक्नुहुन्छ। र अनौपचारिक क्षेत्रमा पनि अलिकति श्रमिकको पहिचान होइन र सहयोगदानको लागि पनि गर्न सक्नुहुन्छ भन्ने खालको हामीले उहाँहरूसँग गरेकै छौँ। मैले भने 115वटा पालिकासँग त हामी सम्झौता गरेर कार्यान्वयन गर्दै नै छौँ। अब केन्द्रीय हामी श्रम मन्त्रालय अन्तर्गत छौँ, हाम्रो एकदम सामान्य कार्यभूमिका छँदैछ, प्रदेशसँग पनि हामी समन्वय गर्दैछौँ, यो जरुरी नै भयो। यो यसपालिको नीति तथा कार्यक्रममा एकदम क्लियरली लेखेकै छ। यसपालि चाहिँ नेपाल सरकारको सरकारीको अस्थायी करारमा काम गर्ने श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने भनेर क्लियर लेखेकै छ र यो वर्षको सुरुमै यसको होमवर्क भएको छ। पक्कै पनि यो वर्षमा चाँडै उहाँहरू आबद्ध हुनुहुन्छ भनेर हामी अपेक्षा गर्न सक्छौँ। होइन, वैदेशिक रोजगारमा जाने श्रमिकहरूमा चाहिँ के छ भने उहाँहरूको पनि सामाजिक सुरक्षामा आबद्ध हुनुहुन्छ 79 साल चैत 8 गतेदेखि होइन, धन्नै ठुलो सङ्ख्यामा आबद्ध भइसक्नु भएको छ। उहाँहरूको पहिला अलिकति थोरै निरन्तरताको समस्या थियो, तर यो निरन्तरताको समस्या चाहिँ के छ भने वैदेशिक रोजगारमा गएर उहाँ नेपालमा आउँदाखेरि अथवा उहाँको परिवारले धेरै स्वास्थ्य उपचारको सेवा सुविधा लिइसकेको कारणले र सामाजिक सुरक्षा कोषले पनि विभिन्न खालका चाहिँ च्यानलहरू हैन विदेशबाट पनि यो चाहिँ आफ्नो योगदान रकम नियमित गर्नको लागि च्यानलहरू पनि काम गरेको कारणले गर्दाखेरि यो नियमितता बढ्दो छ। र उहाँहरू आफै हुन्छ नि त, जस्तो कसैले औषधि उपचार पायो, विदेशमा काम गर्नुहुन्छ, उहाँको श्रीमतीले पायो अथवा छोराछोरीले औषधि उपचार पायो अथवा उहाँ आउँदै पाउनुभयो भन्ने जुन छ त्यो भएर चाहिँ नियमितता बिस्तारै बढ्दा बढ्दै गइरहेको स्थिति छ। यो वैदेशिकमा होस् जहाँसुकै होस्, हामीले जुन आइएलओ कन्भेन्सन 102 ले भनेका बेरोजगार भत्ता बाहेक सम्पूर्ण फुल फ्लेजकै सोसियल सेक्युरिटी स्किमहरू हामी चलाइरहेको छौँ। प्रधानमन्त्री स्वरोजगार र यो ठ्याक्कै चाहिँ एउटै कुरा होइन सामाजिक सुरक्षा कोषको होइन, तर प्रधानमन्त्री रोजगार कार्यक्रम अथवा अहिले त्यसलाई राष्ट्रिय रोजगार कार्यक्रम भनेको छ, त्यो चाहिँ सोसियल सेक्युरिटीको एउटा अङ्ग हो, त्यो चाहिँ एउटा अनइम्प्लोइमेन्ट एलाउन्स हो। अहिले मैले सामाजिक सुरक्षा कोषले बेरोजगारी भत्ता बाहेक अन्य चलाएको छ भने जस्तै त्यो चाहिँ खास गरी बेरोजगारहरूलाई रोजगार दिने खालको छुट्टै कार्यक्रम हो। त्यसरी यसलाई बुझ्न जरुरी होला। यो चाहिँ सामाजिक सुरक्षा कोषले त्यो सञ्चालन गर्दैन, श्रम मन्त्रालय अन्तर्गतै छ। त्यो चाहिँ अब यो के अरे राष्ट्रिय रोजगार कार्यक्रम, त्यो चाहिँ एउटा बेरोजगारहरूलाई सेवा सुविधा दिनको लागि ल्याएको स्किम हो कि। त उहाँहरू पनि अब कुनै न कुनै रूपमा कोषमा आबद्ध गर्न सकिन्छ, तर कोषमा आबद्ध हुने चाहिँ कहिले भन्दाखेरि बेरोजगार हुँदा होइन। यो कोषमा चाहिँ योगदानमा आधारित कोष हो। आय आर्जनमा संलग्न कसै न कसैले यसमा आबद्ध हुने हो कि। सामाजिक सुरक्षा कार्यक्रमहरू दुई थरी छन्, एउटा चाहिँ योगदानमा आधारित, एउटा कर्ममा आधारित। जस्तो कर्ममा आधारित हुनेले योगदान गर्नु पर्दैन। उदाहरणको लागि 68 वर्ष पुगेपछि वृद्ध भत्ता पाउनको लागि चाहिँ योगदान गर्नु पर्दैन, 68 वर्ष पुगेपछि राज्यले हरेक महिना दिइहाल्छ। तर यो सामाजिक सुरक्षा कोषबाट लिनको लागि चाहिँ आफूले पनि केही रकम जम्मा गर्नुपर्छ र आफ्नो रोजगारदाताले पनि केही जम्मा गर्छन् र जम्मा गरेको आधारमा चाहिँ सुविधाहरू पाउने हो। यसमा यसरी बुझौँ न, यसको चाहिँ अलिकति स्किमहरू बुझ्न जरुरी छ। कुनै कुनै स्किमहरू चाहिँ आज जम्मा हुने बित्तिकै त्यो पाइहालिन्छ, कुनैमा चाहिँ 3 महिना लाग्छ, कुनैको लागि 2 वर्ष लाग्छ, कुनैको 5 वर्ष लाग्छ। जस्तो चाहिँ 2 वर्षपछि चाहिँ घातक रोग भयो भने पनि पाइन्छ। घातक रोग भनेको होइन क्यान्सर लगायतका घातक रोग भने 10 लाखसम्मको औषधि उपचार पाइन्छ कि। 5 वर्षपछि चाहिँ 1 लाखको औषधि उपचारको सीमा बढ्दा 10 लाख हुन्छ। हस्पिटलाइज हुँदाखेरि 1 लाखभन्दा माथि 10 लाखसम्म 50% तिरेर औषधि उपचार गर्न पाइन्छ कि। यसमा सामाजिक सुरक्षा कोषका विभिन्न योजनाहरू छन्, त्यसमा योगदानको नियमितता र योगदान गर्ने अवधिमा पनि त्यो कुराहरू डिपेन्ड गर्छ। त्यो चाहिँ अब धेरै डिटेलमा गयो भने अलिक टेक्निकल हुन्छ, तर मुख्य कुरा के भने योगदान हुनु पर्यो र सर्टेन समय पनि पुग्नु पर्यो। त्यस कारणले त्यस्तो कुनै घटना पनि घट्नु पर्यो अथवा केही हुनु पर्यो, त्यतिखेर चाहिँ बेनिफिट पाइन्छ। हाम्रो सामाजिक सुरक्षा कोषले चलाएको स्वास्थ्य उपचार सुविधामा दुई थरी छन्, एउटा चाहिँ औषधि उपचार भन्ने छ, अर्को दुर्घटना भन्ने छ। औषधि उपचारमा चाहिँ त्यो चाहिँ के छ भन्दाखेरि त्यसमा चाहिँ को पेमेन्ट छ, 80-20 छ। भनेको हुन चाहिँ यो प्राइभेट अस्पतालमा पनि सरकारी दर रेटमा छ। उदाहरणको लागि एउटा डक्टरले प्राइभेट अस्पतालमा 800 रुपियाँमा कुनै बिरामी हेर्छ भने त्यही डक्टरले सामाजिक सुरक्षा कोषको चाहिँ 200 रुपियाँमा हेर्छ। र 200 रुपियाँमा पनि के हो भन्दाखेरि 800को दर 200मा त आइहाल्यो, तर 200मा पनि के हो भन्दाखेरि को पेमेन्ट हो। 20% रकम चाहिँ सामाजिक सुरक्षा कोषको योगदानकर्ताले तिर्नुपर्छ त्यहीँ, भनेको 20%को चाहिँ 200को 20% भनेको 40 रुपियाँ चाहिँ त्यहीँ तिर्नु पर्यो। र जुन 160 रुपियाँ चाहिँ हस्पिटलले कोषसँग माग गर्छ र हामीले त्यही दिन हस्पिटललाई दिने गरेका छौँ। भनेपछि 800 रुपियाँको औषधि उपचार एउटा सामाजिक सुरक्षा कोषको योगदानकर्ताले 20 रुपियाँ 40 रुपियाँमा गर्नु पाउने सक्ने व्यवस्था छ होइन। यो व्यवस्था पहिला बुझ्नु पर्यो। तर दुर्घटनाको केसमा चाहिँ त्यो पनि पर्दैन। दुर्घटनाको केसमा कोही मान्छे रोडमा लड्नुभयो, केही लड्नुभयो भने चाहिँ हुन्छ नि, दुर्घटनाको बेलामा त गोजीमा पैसा पनि हुन सक्दैन, केही पनि हुन सक्दैन। त्यतिखेर चाहिँ औषधि उपचार गर्दाखेरि चाहिँ सामाजिक त्यसमा चाहिँ इभन 20% होइन कि कोषले 100% नै तिर्ने गरेको छ कि, यो बुझ्न जरुरी छ। अनि अब यस्तो अब कस्तो छ भने अब हाम्रो 107वटा अस्पताल छ, अब विभिन्न ठाउँमा विभिन्न चाहिँ ग्राहकहरू हुनुहुन्छ होइन, विभिन्न हस्पिटल छ। मैले कुनै पनि अपरेसनमा समस्या छैन भन्दिनँ, मैले अपरेसनमा समस्या हुनसक्छ होइन। व्यवस्था के हो भने 20% अहिलेको व्यवस्थामा 20% त डाउन पेमेन्ट गर्नै पऱ्यो नि त। जस्तो 40 रुपियाँ त अघि भनेको केसमा चाहिँ कन्ट्रिब्युटरले दिनै पऱ्यो, तर 160 रुपियाँ त कोषले दिन्छ नि त, 40 रुपियाँ त दिनुपर्ने व्यवस्थै हो नि त। त्यसमा चाहिँ के भन्नु पऱ्यो भने कुनै खालको त्यस्तो समस्या छ भने चाहिँ बसेर छलफल गर्ने हो नि त। सेवा प्रवाह गर्दा सेवा प्रवाह सँगसँगै गुनासोहरू पनि आउँछन् कि, मेन गुनासो आउनु ठुलो कुरा होइन कि त्यसलाई गुनासोलाई चाहिँ दुई पक्ष बसेर हामीले चाहिँ एड्रेस गर्नुपर्छ। के हो समस्या, हस्पिटलको इन्डबाट के समस्या हो, उहाँहरूले हाम्रो व्यवस्था नबुझेको भए हामीले उहाँहरूलाई बुझाउनु पर्यो होइन, उहाँहरूको अप्ठ्यारो हामीले बुझिदिनु पर्यो। तीन पार्टी भनौँ न यसमा चाहिँ योगदानकर्ता, हस्पिटल र सामाजिक सुरक्षा कोष बसेर त्यस्ता समस्याहरू छन् भने हामी हल गर्दै गर्दै जाने हो कि। तर व्यवस्था के छ भने जनरल व्यवस्थामा चाहिँ 20% डाउन पेमेन्ट गर्ने नै हो, 20% हस्पिटल तिर्नु नै पर्छ र 80% चाहिँ कोषले नै दिने हो। दुर्घटनाको केसमा तोकेको अस्पतालमा जानु पर्दैन है, त्यस कारणले जुन अस्पतालमा पनि जान सकिन्छ दुर्घटनाको केसमा। त्यो यो चाहिँ बुझ्नु जरुरी छ, दुर्घटनाको त्यही अस्पतालमा जानु पर्दैन। तर यसमा अझ टेक्निकली जाँदाखेरि चाहिँ के हुन्छ भने त्यसमा त सामाजिक सुरक्षा कोषको सिस्टम लिङ्क हुँदैन, त्यतिखेर त म्यानुअल बिलहरू आएर क्लेम गर्नुपर्ने हुन्छ, हस्पिटलको रेट छुट्टै, सामाजिक सुरक्षा कोषको रेट छुट्टै हुनसक्छ। त्यस कारण दुर्घटनाको अवस्थामा जहाँ छ त्यहाँ गइहाल्ने, सबभन्दा पहिला त मान्छेको ज्यान बचाउनु पर्यो, कोष खोज्नु भएन। त्यसपछि एक किसिमको स्टाबिलिटी भइसकेपछि चाहिँ सामाजिक सुरक्षा कोषको आबद्धमा जाने, त्यहाँ गर्दा के हुन्छ, सस्तो हुन्छ कि, सस्तो किनभने कोषको रेटमा गर्न सक्यो नि त। हामीले चाहिँ दुर्घटनाको केसमा तोकेको अस्पतालमा गएपछि मात्रै रिइम्बर्समेन्ट दिने हुँदैन, जुनमा पनि दिन सकिन्छ। होइन, अब यस्तो कोषको आबद्धता बढ्दो छ, कोषको आबद्धता बढ्दो छ, यस्तो छ। यसमा बुझौँ है, कम्पनी यसमा चाहिँ सामाजिक सुरक्षा कोषमा एकचोटि दर्ता भइसकेपछि उसको युनिक नम्बर हुन्छ, त्यो नम्बर चाहिँ जतिवटा कम्पनी छोडे पनि त्यही हुन्छ एकजनाको होइन, कम्पनी छोडेर सब फरक पर्दैन। र यो प्रणाली भनेको पेन्सन दिने प्रणाली हो कि पेन्सनेबल सोसाइटी मैले भने नि त, यो प्रणाली भनेको चाहिँ के भने यो मेरो पेन्सन पाक्छ कि पाक्दैन भन्ने हो कि, यो ब्याङ्किङ प्रणाली होइन, ब्याङ्कमा राखेको जसरी पैसा होइन यो।
सामाजिक
तर यसमा के छ भने दुई थरी पैसा हुन्छन् कि, एउटा रकम चाहिँ आफ्नो अवकाश योजनामा जम्मा हुन्छ, अवकाश योजनामा जम्मा भएको पैसाहरू चाहिँ अवकाश हुँदा निकाल्न पाइन्छ। पेन्सन योजनामा जम्मा भएको पैसाहरू चाहिँ त्यही जति जम्मा गरेको त्यसको बेसिसमा पेन्सन पाउने हो भनेर पेन्सनमा सुरक्षित नै रहन्छ, त्यसमा कोषले ब्याज पनि दिन्छ होइन, र नाफा गऱ्यो भने नाफा पनि त्यसमा नै गर्छ, यसको डिभिडेन्ड हुँदैन। र त्यो पैसा चाहिँ के भने यो पेन्सनेबल प्रणाली हो नि त, पेन्सनेबल समाज बनाउने भनेको छ नि त हामीले, त्यस कारणले त्यो पैसा त्यहीँ रहन्छ। र तर अर्को संस्थाबाट पनि त्यही नम्बरमा योगदान गर्न सकिन्छ। सबभन्दा पहिला चाहिँ नामबाट अलिकति कुरा क्लियर हुन्छ। नागरिक लगानी कोष भनेपछि ऊ लगानी बढी फोकस छ होइन, ऊ चाहिँ अब स्वैच्छिक हो, त्यहाँ जानु नजाने स्वैच्छिक हो कि। अनि कर्मचारी सञ्चय कोष चाहिँ कहाँ भन्दाखेरि यो नेपाल सरकारका सरकारीहरू, निजामती होइन, सेना प्रहरीहरूको लागि नागरिक सामाजिक के अरे कर्मचारी सञ्चय कोष हो होइन। र सामाजिक सुरक्षा कोष चाहिँ अरू सम्पूर्ण सेक्टरको लागि हो कि, जस्तो इन्फर्मल सेक्टरलाई होस् अथवा तपाईँको फर्मल सेक्टरको फ्याक्ट्रीहरूको लागि होस्, जहाँ श्रम लाग्छ, वैदेशिक रोजगारको लागि होस् है। र उद्देश्य अलिकति फरक छ कि नागरिक लगानी कोषको उद्देश्य लगानी गर्नु हो, लगानी गरेर नाफामुखी पनि छ अलिकति ऊ, किनभने ऊ चाहिँ सेयर उसको कारोबार पनि हुन्छ, यसको सेयर कारोबार हुँदैन। कर्मचारी सञ्चय कोषको चाहिँ खास गरी सरकारी चाहिँ हो होइन, र ऊ चाहिँ सञ्चय कोष रिटायरमेन्ट फन्डको हिसाबमा आएको हो, र पछि सामाजिक सुरक्षाको पनि उसले बिस्तारै बिस्तारै त्यसमा स्किमहरू ल्याएको हो। सामाजिक सुरक्षा कोष चाहिँ जन्मिँदै सामाजिक सुरक्षा प्रणालीको लागि आएको हो कि, सामाजिक सुरक्षा प्रणालीको लागि आएको।
हजुर, अब यहाँबाट त्यो जस्तो।
र यस्तो श्रम यो चाहिँ निजी तथा यो होइन निजी प्रतिष्ठानहरू चाहिँ होइन, फर्महरू कम्पनीहरू चाहिँ यहीँ आउने नै हो कि, लेखेकै छ श्रम ऐन लेखेको चिज छ नि त, श्रम ऐन लेखेको चिजहरूदेखि लिएर सबै सामाजिक सुरक्षा कोषमै आउने हो कि। यस्तो सामाजिक सुरक्षा कोष, कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष चाहिँ नागरिक लगानी कोष स्वैच्छिक भयो होइन, उसले पनि स्किमहरू सञ्चालन गर्ला त्यहाँ जाने। कर्मचारी सञ्चय कोष र यो सामाजिक सुरक्षा कोषमा चाहिँ उसको पपुलेसनै फरक छ कि। सामाजिक सुरक्षा कोषमा जाने सरकारी भए होइन, सेना प्रहरीको भयो, यहाँ चाहिँ प्राइभेट कम्पनीका फर्महरूको भयो कि। यहाँ पनि छ सामाजिक सुरक्षा कोषमा पनि लोनहरूको सुविधा छ। सामाजिक सुरक्षा कोषमा पनि घर कर्जा, शैक्षिक कर्जा, विशेष सापट्टि लगायतको सुविधाहरू छ।
हजुर, त्यसको लागि चाहिँ त्यो कति उमेर के अरे अवधि कति पुग्नुपर्ने त्यस्तो?
36 महिना अवधि पुगेको हुनुपर्छ, कन्ट्रिब्युसनको 36 महिना अवधि भएपछि यहाँ पाइन्छ। होइन, यस्तो छ, दुई थरी छ, एउटा धितोमा आधारित छ, जस्तो छोराछोरी पढाउनु पर्यो होइन, अथवा चाहिँ घर किन्नु पर्यो भने चाहिँ धितोको बेसिसमा पाउने हो होइन। 75 लाख र 35 लाखको सीमा छ घर कर्जा र यो शैक्षिक कर्जाको, त्यो चाहिँ इन्कम एसेसमेन्ट गरेर होइन, लोन एसेसमेन्ट गरेर दिने हो। अर्को चाहिँ आफ्नो जम्मा भएको पैसाको 80% लोन फन्ड पनि पाउँछ कि, जुन 36 महिना विशेष सापट्टि छ त्यसरी पनि पाउँछ। अब यस्तो हो, अब यो सामाजिक सुरक्षा कोषमा चाहिँ अब हाम्रो आबद्धता बढ्दो छ। अब अहिले नै नीति कार्यक्रम लगायतका कुराहरूले पनि यो कुराहरू क्लियर गरेको छ होइन। अब विभिन्न छरिएर रहेका विभिन्न चाहिँ अवकाश कोषहरूको खारेजी भएको छ। नीति कार्यक्रममा अस्थायी करारलाई पनि सामाजिक सुरक्षा कोषमा ल्याउने भनिएको छ।
त्यस्तै सरकारी चाहिँ लगानी भएका प्रतिष्ठानहरूमा पनि सामाजिक सुरक्षा कोष आउने कुराहरू छन्, होइन। अनि वैशाख 1 गतेको राजपत्रबाट, होइन, विभिन्न खालका यो अस्थायी करारमा ल्याउने कुराहरूदेखि लिएर यसपालिको बजेटदेखि लिएर यो सामाजिक सुरक्षा कोषको विषय चाहिँ, सामाजिक सुरक्षा कोषले विषय चाहिँ एकदमै राष्ट्रको प्राथमिकतामा परेको विषय छ र यसमा सबैको साथ सहयोग पनि छ। त्यस कारणले यसमा जति सक्दो चाँडै आबद्ध हुनुपर्छ नै र जति धेरै आबद्ध भयो त्यति धेरै स्टेबल हुन्छ, यति धेरै यसले चाहिँ सबैलाई फाइदा गर्छ कि देशलाई फाइदा गर्छ, श्रमिकलाई फाइदा गर्छ, रोजगारदातालाई फाइदा गर्छ। यो चाहिँ के हो भने बिस्तारै बिस्तारै जुन कर्म आधारित सामाजिक सुरक्षा प्रणाली हटाउने नै हो कि, जस्तो राज्यले वृद्ध भत्ता दिन सक्दैन कि, सबैले पेन्सन कमाउने नै हो कि, किनभने सबैले वृद्ध भत्ता जस्तो तपाईँ हामीले वृद्ध भत्ता देख्न पाउँदैन, यो हामीले अहिले नै बुझे हुन्छ कि, किन वृद्ध भत्ताले धाम्दैन भन्ने कुरा त भइसक्यो नि अहिले नै, होइन।
त्यसमा बजेट।
किन 68 वर्षको उमेरलाई 70 वर्ष बनायो नि, त्यसै त बनाएन होला नि त, त्यो भयो, होइन। अब बिस्तारै बिस्तारै नसक्नेले त राज्यले दिन्छ नै, नसक्ने भनेको अब कोही काम गर्नै सक्दैन भने त राज्यले हेर्नै पर्यो। तर तपाईँ हामी जस्तो काम गर्न सक्नेले चाहिँ राज्यको भर पर्ने होइन कि आफै योगदान गरेर आफै चाहिँ बेनिफिट लिने हो। अहिले स्वास्थ्यको लिउँला, भोलि पर्सि 60 वर्ष भएपछि पेन्सन लिउँला। यो प्रणालीमा हामी सबैजना सहभागी हुनुपर्छ।